सफासँग बनाउने सुन मात्रै, अनि त्यसपछि त्यसलाई एउटा कागजमा ठ्याक्क राखेर बाल्ने। यो त्यत्रो एउटा भुर्की हुन्छ क्या त्यो सुन गलाउनलाई। अनि त्यसलाई गलाएपछि बल्ल हातमा समाउन मिल्यो। अब जहाँ बाक्लो छ त्यहाँ अलि धेरै आउँछ, 2-3 आना, अनि पातलो भएको ठाउँमा 1-2 लाल त्यसरी आउँछ। यो त धेरै दिन गरेर जम्मा गरेपछि अनि गलाएर बेच्दा अनि त्यसलाई हिसाब गर्ने बेला हाम्रो ढ्यारी बस्यो कि बसेन बल्ल थाहा हुन्छ।
बल्ल थाहा हुन्छ।
अहिले त केही पनि थाहा हुँदैन।
त्यो बस्छ अहिलेसम्म
अहिलेसम्म त्यही 400-500 बस्यो होला दिनको।
दिनको।
नेपालमा नि कुन कुन ठाउँमा खोजिरहेको हुन्छ? चाइनातिरकोमा।
अब घरमा खाने पुग्यो भने त हुन्छ, बनाऊँ भनेपछि अब हामीलाई पुग्दैन, गरिब मान्छे।
गरिबीले
अब त्यसैलाई बेच्यो अनि खानाकुरा ल्यायो, कपडा लत्ता ल्यायो, कोही दुखी बिमारी हुन्छ दबाई पानी गर्नु पर्यो। यो त अब तपाईँको राप्तीले बगाएर ल्याउँछ नि, खोला खौली नि डाँडा काँडा भलहरू आउँछ नि, त्यतिखेर ठुलो नदी हुन्छ, अनि त्यसले मिलाएर ठ्याक्क राख्छ कि नदीमा। यो जहाँ कहीँ हुँदैन फेरि, यो राख्ने राख्ने ठाउँमा राख्छ। अनि त्यहाँ पत्ता लगाउने, पत्ता लगाइसकेपछि यहाँनिर छ भने अनि त्यहाँ ऊ त्यही बाटोबाट अहिले हेर्नु पर्ने, त्यसैबाट पत्ता लगाउने अनि हेर्दै जाने कहाँ कहाँसम्म छ।
कसरी पत्ता लगाउनुहुन्छ तपाईँहरूले?
यो अहिले तपाईँको त्यहाँसम्म मात्रै छ, यो ढुङ्गा राखेका छौँ नि हामी, यतिभरि छ। अब 2-3 दिनलाई होला, त्यसपछि फेरि फर्किन्छ।
फेरि
सरकारले पनि के गरिदिन्थ्यो र, अब सरकार आएर यहाँ दुनी छैन होइन, दुनी आफै हो, त्यति हो। एउटा प्रमाण बनाइदिएपछि कसैले चाहिँ हलाउन पाउँदैन, त्यति नै हो।
टन्टलापुर गर्मीमा निरन्तर बगिरहेको छ राप्ती नदी र यो राप्ती नदीले किनारमा सुन छोडेर गएको छ। राप्ती नदीले छोडेर गएको सुनलाई चालेर यहाँका केही समुदायले आफ्नो जीवनको महत्त्वपूर्ण खर्चलाई जुटाइरहेका छन् र निर्वाह गरिरहेका छन्। उनीहरूले पुर्खौँदेखि यो पेसालाई अगाडि बढाइरहेका छन्। यसबाट हामीलाई अचम्म लाग्न सक्छ कि बगरमा सुन भेटिन्छ, त्यही सुन चालेर यहाँका समुदायले आफ्नो जीवन चलाइरहेका छन्। यो परम्परागत पेसालाई यहाँको स्थानीय सरकार अर्थात् सङ्घ र प्रदेश सरकारले पनि गम्भीरताका साथ लिएर यसलाई व्यवसायीकरण गर्ने अर्थात् यसलाई प्रविधिसँग जोडेर यसलाई ठुलो मात्रामा अगाडि बढाउनका लागि कुनै न कुनै काम गर्न पक्कै सकिन्छ कि सोच्न जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।